यतिखेर हाम्रो बीचमा सार्वजनिक लेखा समितिका सभापति नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता ऋषिकेश पोखरेल हुनुहुन्छ। पोखरेलजी,
हजुर नमस्ते ऋषिजी, नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
तपाईँले कुलमान घिसिङलाई इगो सान्नुभयो रे, पूर्वाग्रही हुनुभयो रे, अब अख्तियारमा मुद्दा दायर गर्दै हुनुहुन्छ रे, होइन? सरकारलाई दबाब दिएर अथवा अख्तियारलाई प्रयोग गरेर।
होइन, यो प्रायोजित समाचारहरूको निर्माण गरेर सार्वजनिक लेखा समितिले जे विषयमा छलफल गर्दैछ, जसरी अगाडि जाँदैछ, त्यसको सत्य तथ्यलाई लुकाएर तयार गरेका प्रायोजित समाचारहरू हल्लाहरूको पछाडि मैले किन लाग्न र हामी जे गर्दैछौँ सबैले देखेकै छ।
होइन, तपाईँले रेडिमेड उत्तर तयार पार्नु पऱ्यो, प्रस्ताव तयार पार्नु पऱ्यो नि त। समस्या त तपाईँ माथि आयो क्या, प्रश्नहरू तपाईँ माथि हुन थाल्यो।
होइन, अनि प्रस्ताव त अनि यो कुनै पनि बैठकमा प्रस्ताव राख्ने त सभापतिले नै होला नि त। अरू चाहिँ भएको प्रस्ताव समितिले तयार गरेको प्रस्ताव राख्ने सभापतिले नै हो। सबैको कुरा सुनिसकेपछि सबैको भावनालाई समेटेर उहाँहरूले नै भन्नुभएको कुरा निर्णयार्थ प्रस्तुत गर्ने पनि सभापतिले नै हो। अनि हाम्रो जस्तो चाहिँ समितिमा जुन लोकतान्त्रिक विधि उहाँहरूले जे जे उठाउनु भएको छ त्यहाँ त जम्मै रेकर्ड हुन्छ नि त ऋषिजी।
तर माओवादीका नेताहरूको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा कुलमान घिसिङलाई तारो बनाइयो, त्यसमा चाहिँ ऋषिकेश पोखरेलको ग्रान्ड डिजाइन छ अरे तपाईँको।
उहाँहरूले जे जे बोल्नु भएको छ त्यो उहाँहरूको प्रचार हो, होइन? त्यो चाहिँ माओवादीको प्रचार हो, त्यो माओवादीको प्रचार हो। कसैको कोही पनि व्यक्तिसँग हामीलाई सरोकार छैन। पहिलो कुरा सुन्नुहोस् है ऋषिजी, हामीले आजका मितिसम्म त्यो बैठकमा कोही व्यक्तिको नाम लिएको पनि छैन। हामीलाई कुनै व्यक्तिसँग सरोकार पनि छैन। हामीलाई संस्थासँग सरोकारको कुरा हो। उद्योगी व्यवसायीहरूले उनीहरूले खपत गरेको पैसो तिर्नुपर्छ र हाम्रो स्रोत भनेको महालेखाको प्रतिवेदन हो। जम्मा उठेको प्रश्न मात्रै के हो भने महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड उठाउनु पर्छ भन्छ। त्यो 21 अर्ब 88 करोड उठाउनु पर्छ भन्छ। त्यो 21 अर्ब 88 करोड उठाउनु पर्नेमा पछिल्लो बेला सरकारले जम्मा चाहिँ 6 अर्ब 40 करोड उठा भन्ने चाहिँ पत्र दियो। त्यही 6 अर्ब 40 करोडको बिल पठाए भन्ने प्राधिकरणको भनाइ छ। त्यसो हुँदा त्यो बाँकी समथिङ 16 अर्ब चाहिँ कहाँ गयो त भन्ने चाहिँ हाम्रो प्रश्न हो।
होइन, तपाईँको प्रश्न होला, तर माओवादीको भनाइ छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको भनाइ छ, ऋषिकेश पोखरेलले केपी शर्मा ओलीको निर्देशनमा कुलमान घिसिङलाई खुइल्याउने काम गर्नुभयो।
र हामीले होइन, ठिक छ त, हो होइन। भाइ, अहिलेसम्म हामीले व्यक्तिगत रूपमा तपाईँलाई भन्दा कुलमान घिसिङप्रति हाम्रो कुनै न प्रश्न छ, न हामीले कुनै उहाँको नाम लिएका छौँ, न उहाँको विषयमा हामीले छलफल गरेका छौँ। अब कसैले प्रायोजित गर्छन् या प्रायोजन चाहिँ तयार गर्छ भने चाहिँ केही पनि थाहा छैन। हाम्रो प्राधिकरणप्रति प्रश्न छ, हामी सबैको छ, फेरि मेरो होइन। तल त्यो त ऋषिजी के हुन्छ भने त्यो सार्वजनिक लेखा समितिको बैठकमा त रेकर्ड हुन्छ नि त, त्यो त त्यहाँ त रेकर्डेड भएर पो बस्छ त।
होइन, रेकर्ड हुन्छ, हामीले समाचार पनि बजाएका छौँ, प्रत्यक्ष प्रसारण पनि गरेका छौँ। ऋषिकेश पोखरेलजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् न, अस्तिको सार्वजनिक लेखा समितिको बैठकमा चर्काचर्की पनि भयो र तपाईँले आफ्नो इन्ट्रेस्टमा प्रस्ताव बनाउनु भयो।
हो,
त्यो प्रस्तावको विरुद्धमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी उभियो, कङ्ग्रेस पनि बिचमा बस्यो।
ठिक छ त। होइन, एउटा जम्मा हामी के हो भने तथ्य, प्रमाण र कानुन जम्मा तिनवटा विषयसँग हामी आधारित हुन्छौँ। मैले अस्ति नै पनि भनेको छु त ऋषिजी, जुन कुरा तथ्य हो त्यो त जतिसुकै छेके पनि त तथ्य त सार्वजनिक हुन्छ नि, होइन? प्रमाणहरू त सार्वजनिक हुन्छ होला नि, कानुन त दुनियाँले देखेको छ होला नि त। अनि तपाईँले व्यवसायी र प्राधिकरणले कानुनै मान्नु नपर्ने हो त? तथ्य नै मान्नु नपर्ने हो त? प्रमाणै मान्नु नपर्ने हो त? जब कानुन तथ्य र प्रमाणले 21 अर्ब 88 करोड उठा भन्छ भने अनि 16 अर्ब छुट दिनेहरू, अनि 16 अर्ब छुट त के पशुपतिको टिको लाएर दिएको होला नि त होइन? 16 अर्ब छुट दिनेहरूले नै ठुल्ठुलो कुरा गर्ने।
तर उनीहरू भनिराखेका छन् 16 अर्ब छुटको कुरा गर्दाखेरि ऋषिकेशजी उनीहरूको भनाइ के छ भने सुन्नुहोस्, अदालतमा विचाराधीन मुद्दामा किन बोल्ने सार्वजनिक लेखा समिति, किन बोल्ने केपी शर्मा ओली, किन बोल्ने ऋषिकेश पोखरेल?
अनि 16 अर्ब, अनि 16 अर्ब छुट, अनि 16 अर्ब छुट दिने कहाँ छ? कुन चाहिँ रहेछ अदालतको विचाराधीन मुद्दा? कुन चाहिँ रहेछ ऋषिजी?
महालेखा परीक्षकको प्रतिवेदनमा के छ भन्नु त ठ्याक्कै अदालतमा मुद्दा विचार दिन्छ,
कहाँ छ? म महालेखाको प्रतिवेदनको कपी नै तपाईँले सुन्ने गरी पढिदिउँ।
पढिदिनुहोस्।
ल सुन्नुहोस्, तपाईँ मार्फत म महालेखाले प्राधिकरणसँग जोडिएको विषयको के लेखेको छ भन्ने कुरा तपाईँलाई म पढेर सुनाइदिन्छु। यसले के भन्छ भने महालेखाको प्रतिवेदनको 269 नम्बर पेजमा के लेखेको छ? 80 नम्बर बुँदामा के अरे 61औं प्रतिवेदनले महसुल बक्यौता गत वर्षको तुलनामा यो वर्ष विद्युत बक्यौता 10.8% वृद्धि भई जम्मा रु 44 अर्ब 32 करोड पुग्यो। उक्त रकम मध्ये ट्रङ्क तथा डेडिकेटेड लाइनतर्फको 62 ग्राहकको असुल हुनुपर्ने रकम रु 21 अर्ब 88 करोड रहेको छ। यो मैले लेखेको होइन त ऋषिजी। अनि कहाँनिर लेख्यो यहाँ? अदालत खोइ कहाँनिर लेखेको छ त यो? सो रकम असुल रकम कुल बक्यौताको 49.36% देखिन्छ। साथै सडक बत्तीको रु 6 अर्ब 2 करोड असुल गर्नुपर्ने देखिन्छ। सडक बत्तीको बक्यौता मध्ये रु 1 करोड 79 करोड 1 अर्ब 79 करोड काठमाडौँ महानगरपालिकाको बक्यौता रहेको छ। बक्यौता रकम असुल गर्ने एक ट्रङ्क तथा डेडिकेटेडको बक्यौता सम्बन्धमा आवश्यक समन्वय गरी असुल गर्नु पर्दछ। यो मैले लेखेको होइन त। 61औं महालेखा प्रतिवेदनको चाहिँ 80 नम्बर बुँदामा चाहिँ प्राधिकरणसँग के अरे जोडिएको 269 नम्बर पेजमा संसारले देख्ने गरी लेखेको छ त हो। यो चाहिँ विषय यहाँ खै कहाँ छ त? अदालत कहाँ छ? सरकार कहाँ छ? अनि के भनेको?
त्यसो भए तपाईँ छ नि 16 अर्ब रुपियाँ उठाउन सक्नुहुन्छ त, हिम्मत छ तपाईँसँग?
होइन होइन होइन, उठाउने सबैभन्दा पहिलो कुरो सार्वजनिक लेखा समितिको विषयमा अहिले जसरी भ्रम सृजना गरिएको छ यो गलत कुरा हो। सार्वजनिक लेखा समितिले नेपाल सरकार र प्राधिकरणलाई उठाउन बाध्य बनाउने हो, उठा भन्ने हो, छुट नदे भन्ने हो, के कारणले छुट दिस् भन्ने हो। सार्वजनिक लेखा समितिको चाहिँ के अरे एउटा संवैधानिक निकायले संसदलाई दिएको अधिकार चाहिँ कार्यकारीले जबरजस्ती गर्न कुन कानुन र नियमले गरेको हो सोध्ने हो। हाम्रो त जम्मा त्यति काम हो नि।
होइन ऋषिकेश पोखरेलजी, अब ऊर्जा मन्त्री दीपक खड्काको भनाइ के छ भन्दाखेरि बकौता उठाउनुपर्छ, उद्योगपति व्यापारीले तिर्नुपर्छ बकौता, तर प्रक्रिया छ, विधि छ, विकल्पहरू दिनुपर्छ।
हो हो हो, होइन तपाईँ त्यता खालि यो यता खालि यो बाङ्गो कुरामा नजानु न। 16 अर्ब छुट दिँदा अनि के पशुपतिको टिको लाएर दिएको होला त? 16 अर्ब छुट किन देऊ भनेर सोध्ने कि नसोध्ने ऋषिजी?
होइन, तपाईँले सोध्न सक्नुहुन्छ प्रचण्ड र शक्ति बस्नेतलाई बोलाएर त हैसियत छ,
किन नसक्नु आवश्यकता पर्यो भने?
कहिले बोलाउनुहुन्छ भन्नुहुन्छ सार्वजनिक लेखा समितिमा?
होइन, उहाँसँग होइन। हेर्नुहोस्, हरेक सरकार चाहिँ निरन्तर उत्तरदायी हुन्छ। कि त उहाँहरूलाई बोलाएर बोलाउन पनि सकिन्छ, त्यो त त्यो समितिको कुरा हो, मैले निजी बोलाउने होइन नि त। समितिले आवश्यक निर्णय गर्यो भने बोलाउन सकिन्छ, उहाँहरूलाई कुन ठुलो कुरो हो। एक होइन भने सरकारलाई निरन्तर जो सरकार छ त्यो सरकारलाई सोध्ने हो कि किन छुट दियो, संसदको सार्वभौम जनताको अधिकार किन खोस्यो, सार्वभौम संसदप्रति यो यसरी निर्णय गर्ने चाहिँ अधिकार कहाँ कुन कानुनमा छ। त्यति मात्रै होइन, 76 सालमा सार्वजनिक लेखा समितिले मिनेन्द्रजीको प्रतिवेदनले के भन्छ भने प्राधिकरणलाई असर गर्ने कुनै पनि निर्णय नगर्नु भनेर सरकारलाई चाहिँ निर्देशन दिएको छ। अनि त्यस्तो गम्भीर विषयमा अनि यो सरकारले चाहिँ त्यसरी छुट दिन पाउँछ त? अनि छुट दिन किन दिएको छुट भनेर सोध्न नपाउने, अनि यत्रो चाहिँ भ्रष्टाचारका ठुल्ठुला कुराकानी गर्ने, यति विघ्न मुलुक चाहिँ देखादेखि दिउँसै उज्यालैमा 16 अर्ब छुट दिएको छ, त्यो कुरो सोध्न नपाउने यो कस्तो देश हो? अनि भ्रष्टाचारका सबैभन्दा क्रान्तिकारी कुरा गरे भने हिजो त मलाई त कस्तो लाग्न थाल्यो भने सबैभन्दा क्रान्तिकारी कुरा गर्न थाल्यो, सबैभन्दा सेलिब्रेटी कुरा गर्न थाल्यो भने त अनि भ्रष्टाचार त त्यहीँभित्र रहेछ भन्ने जस्तो
होइन, प्रचण्डले भन्नुभयो नि त सबैभन्दा भ्रष्ट सरकार भनेको केपी शर्मा ओलीको सरकार हो भनेर उहाँले घोषणा गर्नुभयो।
होइन। ठिक होइन बाबा, यो त के हो भने मैले मुखले भनेर भएन नि, तपाईँले मुखले भनेर भएन नि, नेपालका संवैधानिक अङ्ग छन्, सरकार छ, छानबिन भनेको त कि त सरकारले गर्नु पर्यो कि त यहाँ छानबिन गर्न बसेका सङ्घ संस्थाहरू छन् नि त, तिनीहरूले गर्नु पर्यो जुन संवैधानिक अङ्ग हुन्। नेपालको कानुनले, नेपालको संविधानले जसलाई अधिकार दिएको छ उसले गर्नु पर्यो। हामी त अदालतमा मुद्दा हाल्ने संस्था पनि होइन। छानबिन के अरे सम्पूर्ण रूपले विज्ञता राखेर छानबिन गर्ने संस्था पनि होइन। हामी त सरकारलाई र यी छानबिन गर्ने संस्थालाई दबाब दिने हो, राज्यको सम्पत्ति तलमाथि गरेर जम्मा। अब
होइन, मलाई के बताउनुहोस् भन्दा सुन्छ ऋषिकेश पोखरेलजी, अब सार्वजनिक लेखा समिति एउटा निर्णय त गर्नै पर्छ टङ्कराज डेलिगेट लाइनको बारेमा। अब प्रधानमन्त्रीको भनाइ छ 22 अर्बै तिर्नुपर्छ, तिराउनुपर्छ भनेर प्रधानमन्त्री भनिरहनु भएको छ।
होइन होइन होइन, प्रधानमन्त्रीले भने पनि नभने पनि, अरू कसैले गरे या नगरे अब कसरी छ भने यहाँ त के हो भने जसले 16 अर्ब छुट दियो त्यही हिसाबका चाहिँ ठुल्ठुला कुरा छन्।
ऊर्जा मन्त्रीको भनाइ पनि त्यही छ दीपक खड्काको।
यहाँ त जसले चाहिँ 16 अर्ब छुट दियो देखादेखि छ। यहाँ महालेखाको प्रतिवेदन र वैशाख के अरे 81 वैशाख 27 गतेको निर्णय एकै ठाउँ राखेर हेर्नु त कहाँ छ त लेखेको? जसले छुट दिएको छ अनि ठुला कुरा गर्ने जसले चाहिँ 16 अर्ब छुट दियो उसका ठुल्ठुला कुरा उसै ऊ चाहिँ क्रान्तिकारी। अनि जसले उठाउनु पर्छ भनौँ, अनि हामीले उठाउनु पर्छ, अब उठाउनु पर्छ, यो तलमाथि गर्न पाइन्न यो पैसा चाहिँ भनेर भनेपछि अनि त्यहाँबाट आफै पनि उठाउनु पर्छ, उठाउनु पर्छ भन्ने, अनि 16 अर्ब उता हान्ने यता उठाउनु पर्छ भनेर हामीभन्दा ठुल्ठुला कुरा ठुला कुरा गरेर हुन्छ भनेको। त्यो त तथ्यले बोलेको छ, प्रमाणले बोलेको छ। होइन, यो देशमा तथ्य ठुलो हो कि प्रमाण ठुलो हो कि कानुन ठुलो हो कि ठुल्ठुला आवाज चाहिँ ठुला हुन हौ। मैले त कुरै बुझ्न छोडेँ।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै सुन्नुहोस्, अब धेरै प्रश्नहरू छ। अब सार्वजनिक लेखा समितिले एउटा निर्णय त गर्नुपर्छ। अस्ति तपाईँले निर्णय गर्न सक्नु भएन, हो हल्ला भयो, चर्काचर्की भयो, तपाईँले जबरजस्ती गर्न खोज्नुभयो, त्यहाँ प्रतिवाद पनि भयो,
होइन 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 होइन, हो त। मैले जबरजस्ती गरेको छैन, म गर्ने थिएँ निर्णय, तपाईँलाई म फेरि पनि बताउँछु।
तर गर्न सक्नु भएन, तपाईँ ब्याक हुनुभयो।
तर एउटा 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 सुन्नुहोस्, तर साथीहरूको एउटा तर्कसँग म सहमत भएँ। के तर्कसँग, मान्यज्यूहरूको एउटा तर्कसँग के सहमत भएँ भने मैले त्यहाँ चाहिँ आएका निवेदनहरू चाहिँ मैले सार्वजनिक नगरौँ भन्ने मेरो भनाइ हो। किनभने त्यहाँ आएका निवेदनहरू जुन प्रकारका छन् त्यो उजुरीहरू जो हामी जसरी अध्ययन गर्ने एउटा चाहिँ हामीसँग विज्ञहरूको त्यस्तो चाहिँ छैन। हामीले अनुसन्धान गरेर त्यो कतिपय प्राविधिक विषयवस्तुहरू हामीले टुङ्गो लाउन पनि सक्दैनौँ। त्यसो भएपछि यी सबै निवेदनहरू जसले छानबिन गर्ने हो ती पठाइदिउँ भनेको थिएँ मैले। होइन, साथीहरूले चाहिँ एउटा प्रश्न उठाउनु भयो, निवेदन हामीले पढ्न पाऊँ भन्नुभयो। अब मलाई त्यो निवेदन अलि चाहिँ सार्वजनिक नगरौँ कि भन्ने लागेको थियो कतिपय विषयवस्तुहरू, किन सबैलाई देखाउनु। तर अब साथीहरूले चाहिँ होइन निवेदन पढौँ यहाँ देखाउँ भनेपछि मलाई पनि त्यो कुराले के भयो त, निवेदनहरू जे छन् मैले अलि चाहिँ बाहिर नछरौँ भन्ने लागेको थियो, साथीहरूलाई रहर लाग्यो, ल हुन्छ निवेदनहरू अर्कोपल्ट मैले हिजै चाहिँ हाम्रो ग्रुपमा लेखिसकेँ, चाहिँ समितिका सभापतिहरूलाई अरू के अरे सदस्यहरूलाई अनुरोध गरिसकेँ, निवेदनहरू सचिवालयसँग चाहिँ मागेर लिएर जानुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, लिएर आउनुहोस्, छलफल गरौँ। मलाई त के लाग्छ भने यस्ता कतिपय विषयवस्तुहरू अलि छिटै चाहिँ आवश्यक ठाउँमा पठाउँ, धेरै के अरे छारस्त नगरौँ, बाहिर नलैजाउँ, जनताहरूमा चाहिँ अनावश्यक भ्रम सृजना गर्ने काम नगरौँ भनेर भनेको। साथीहरू अझै छलफल गर्न चाहनुहुन्छ भने मलाई त के लाग्यो र जे तथ्य छन् सबै चाहिँ जे जे माग्नुहुन्छ त्यो त्यो लानुहुन्छ। अनि मैले त छिटो गरौँ भनेको, मैले त यस्ता कतिपय चाहिँ विषयवस्तुहरू कतिपय मान्छेको व्यक्तिगत जीवनसँग पनि जोडिएको हुन्छ, ती चिजहरू बाहिर नलैजाउँ भन्छु म। उहाँहरू बल गरी गरी उफ्री उफ्री बाहिर लानुहुन्छ, मैले के गर्नु?
होइन, मेरो प्रश्न सुन्नुहोस् है, जहाँ जाँदा, किनभने तपाईँ अब के गर्नु, तपाईँसँग दुईवटा विकल्प छ, एउटा अख्तियारलाई पत्र लेख्ने, अर्को कुलमान घिसिङलाई निर्देशन दिने।
होइन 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 होइन, यो व्यक्तिको नामसँग नजोड्नु, आजका मितिसम्म।
तपाईँ के गर्नुहुन्छ सुन्नुहोस्। अब होइन, तपाईँसँग छ नि विकल्पको कुरा गरेको, दुईवटा विकल्पमा कुन चाहिँ विकल्प रोज्नुहुन्छ तपाईँ?
होइन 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 दुईटा पहिलो पहिलो होइन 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 त्यसमा मैले होइन होइन मैले एक्लै गर्ने होइन ऋषिजी, फेरि पनि म जतिसुकै गरे पनि मैले एक्लै गर्ने होइन, समितिको छलफलबाट निकालेको निष्कर्ष नै अगाडि बढाउने हो, नम्बर 1।
कुलमान घिसिङलाई डेडिकेटेड र टङ लाइनको पैसा उठाउन निर्देशन दिनुहुन्छ कि अख्तियारमा कुलमान घिसिङको विरुद्ध जानुहुन्छ?
अब हामीले प्राधिकरणलाई नै भन्ने हो यो पैसा उठाउनुहोस्, जसले सरकारलाई त्यो अधिकार छैन पैसा छुट दिने। त्यसो भएपछि त्यतिखेरको सरकारलाई स्पष्टीकरण सोध्नै पर्छ। त्यसरी जनताको सार्वभौम अधिकार, जनताको अधिकारमाथि हस्तक्षेप गर्ने चाहिँ सरकारले पाउन्न एउटा। दोस्रो कुरा, अब प्राधिकरणलाई त्यो पैसा उठाउनुहोस्, सरकारले जे भने पनि 21 अर्ब 88 करोड पैसा उठाउनुहोस् भन्ने नै हो, त्यसमा कुनै कन्फ्युजन छैन। तेस्रो कुरा चाहिँ यति धेरै विषयवस्तुहरू उठेर यति छारष्ट हुँदा कानुन चाहिँ कसैले मान्नु पर्दैन र ऋषिजी, किन लेखेको कानुन? अझ म के अरे संसदको सदस्य, अनि मेरो संसदले बनाएको के अरे नियमावली मैले मान्नुपर्छ कि पर्दैन? मैले मेरो संसदले बनाएको नियमावली, मैले बनाएको नियमावली मैले मान्ने कि तपाईँले मान्ने? पहिले त मैले मान्ने हो नि। मैले मानिनँ भने अनि तपाईँलाई दण्डित गर्ने कि मलाई दण्डित गर्ने? कसलाई दण्डित गर्ने?
होइन, अब तपाईँ व्याख्या नगर्नुहोस् क्या, ठ्याक्कै प्रश्नको उत्तर दिनुहोस् न।
कानुन छ नि, किन व्याख्या नगर्नु? किन व्याख्या नगर्नु? किन व्याख्या नगर्नु? व्याख्या नगरी त यहाँ त क्या भएको छ एउटा कुरा, बाहिर चाहिँ 90% हावा चलाएको छ, त्यो त हावा चलिरहेको छ सर, यहाँ सत्य कुरा बाहिर गएको छ र भनेको। बाहिर चाहिँ आफूलाई प्रायोजन हुने, आफूलाई के के चाहियो त्यही चाहिँ त्यही अस्ति सार्वजनिक लेखा समितिको मिटिङमा जे जे तथ्यहरू छन् सबै तथ्यलाई छलेर जसले भिडियो बनाउनु भयो, जुन जुन मिडियाले भिडियो बनाउनु भयो, तथ्यहरूलाई छलेर जनतालाई भ्रम सृजना गर्ने गरी भिडियो बनाएर बाहिर सार्वजनिक गरिराख्नु भएको छ। त त्यो आँट हुनेले त्यो सबै चिज चाहिँ सार्वजनिक किन नगरेको? जब तथ्यहरूलाई छलेर
होइन, उद्योगपति व्यापारीले पैसा त तिर्नु पर्ला नि त, राष्ट्रको ढुकुटी त दोहन गर्न पाउँदैन नि।
होइन, त्यो तपाईँले भनेको के छ, म नै हुँ सबभन्दा पहिला थाहा पाउने, मैले नै हो त सबभन्दा पहिले चाहिँ तपाईँले सार्वजनिक लेखा समितिको बैठकमा माननीय राजेन्द्र लिङ्गदेनले प्राधिकरणलाई सोध्नुभयो, दुनियाँको अगाडि रेकर्ड छ त त्यहाँ, सोध्नुभयो उहाँले कति पैसा चाहिँ तपाईँले बिल पठाउनु भयो त, कति पैसा चाहिँ उठ्ने भयो त भनेर सोध्नु भएको छ। त्यहाँ चाहिँ उत्तर दिनुभयो के अरे प्राधिकरणको तर्फबाट।
होइन, तर तपाईँले उद्योगपति व्यापारीलाई बाहिर भेटेर सेटिङ गर्नुभयो भन्ने आरोप छ नि त, गम्भीर समस्या त त्यहाँ छ।
होइन, ठिकै हो, ठिकै हो त। 16 अर्ब के सेटिङमा छुट पायौ साथी हो भनेर मैले बोलाएर सोधेकै हो त, भन्दैछु त। मैले अस्ति सदनमै भने त, 16 अर्ब छुट दिँदा के के सेटिङ गर्नु पर्दो रहेछ? पशुपतिको टिको लाएर देऊ कि अरू कुनै खेला गरेर देऊ कि मुलुकको यत्रो ठुलो राजस्व तिमीहरू मिलेर किन बेबानी गर्यौ भनेर सोध्नु परेन? अनि के अरे चाहिँ उसको लाल आयोगको प्रतिवेदन र तिमीहरूको व्यवसायीले बोलेको कुरा जस्ताको तस्तै कसरी मिलो? लाल आयोग बनाउँदैखेरि सेटिङ गरेछौ नि तिमीहरूले होइन भनेर सोध्नु परेन? सोधे त,
Thank you so much Rishikesh Pokharelji, thank you so much.
सोध्नु परेन?
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।